रेनी सिजन सुरु हुनुभन्दा अगाडि नै यदि मर्मत गरिएको अवस्था हुन्थ्यो भने पक्कै पनि सिडिओ नै सडकमा आएर चाहिँ एउटा खाल्टो टाल्नुपर्ने अवस्थाको सिर्जना चाहिँ हुन सक्ने थिएन होला। सारा प्रहरी परिचालन गरेर बाटो रोक्नुपर्ने अवस्थाको सिर्जना हुने थिएन होला, पर्ने होइन अथवा चाहिँ लैजानु पर्ने आवश्यकता पनि हुन्थेन होला। भने तपाईँले यो सडक खण्डको पूर्वतर्फको साइडतिर हेर्नुभयो भने यहाँ अटोहरू, त्यसै गरी पैदल यात्रीहरू चाहिँ लगभग तपाईँको चाहिँ सयौँको सङ्ख्यामा पैदल यात्रीहरूलाई चाहिँ यो साइड पनि देख्नुहुन्छ भने तपाईँले यो पुलको पश्चिमतर्फको भागमा पनि दर्जनौँ यो चाहिँ पैदल यात्रीहरू चाहिँ यहाँ चाहिँ होइन आफ्ना बोरी बिस्तरासहित चाहिँ दौडिरहेको, हिँडिरहेको अथवा बाटो क्रसको लागि हिँडेको तपाईँ प्रष्ट देख्न सक्नुहुन्छ। हामी अहिले भनौँ न जसरी बाइकहरूले चाहिँ यहाँ सास्ती पाइरहेको अवस्था छ भने ठुला सवारी साधनहरू खैरादेखि यो के भन्छ कोठरी हुँदै तुलसीपुरतिर जाने यो बाइपासको बाटोबाट चाहिँ अगाडि बढिरहेका छन्, गइरहेका छन्, चलिरहेका छन् भने यहाँ चाहिँ हामी प्रष्ट देख्न सक्छौँ यो साइड र यो साइड दुवै। दर्शकवृन्द, घोराही तुलसीपुर सडक खण्ड अन्तर्गत आज असारको 20 गते यो पत्रे खोलाको कचबैमा परेको ठुलो खाल्डोलाई सिडिओको अनुगमनपछि जो पुर्ने काम भएको छ र यो पुर्ने कामका लागि भनेर 20 गतेदेखि 22 गतेसम्म 20, 21 र 22 यो 3 दिनका लागि यो घोराही तुलसीपुर सडक खण्ड अन्तर्गतको आवागमन बन्द गरिएको छ र फलस्वरूप अहिले यो बाइपासको रूपमा चाहिँ यो पुलदेखि नजिकै रहेको यो एउटा चाहिँ कच्ची बाटोलाई बाइकहरूले चाहिँ घोराही तुलसीपुर आउन जानको लागि प्रयोग गरिरहनु भएको छ। अर्थात् यो चाहिँ अत्यन्तै जोखिमपूर्ण पनि छ, तपाईँ हामीले देखिरहेका छौँ। दर्शकवृन्द, एउटा प्रश्न उठ्छ, अब ठिक छ, एउटा प्रश्न चाहिँ के उठ्छ भने यो पुल हेर्नुहोस् है, तपाईँले देखिरहनु भएको छ नि, यो पुल निर्माणाधीन अवस्थामा छ र यो पुल समयमै यसको डिजाइन इस्टिमेट पारित गरिदिएको भए अथवा चाहिँ समयमै यो पुल बनाइदिएको भए यो दिन दशा अथवा चाहिँ यो यस्तो दुर्दशा चाहिँ पक्कै पनि देख्नुपर्ने थिएन। हेर्नुहोस् है, त्यसले गर्दाखेरि यो बर्खाको समय छ, रेनी सिजन छ, कुनै पनि बेला बाढी आउन सक्छ, कुनै पनि बेला एउटा चाहिँ मुसलधारे पानी पर्न सक्छ। त्यो बेलामा अहिले भनौँ न जसरी बाइकहरूले चाहिँ यहाँ सास्ती पाइरहेको अवस्था छ भने ठुला सवारी साधनहरू खैरादेखि यो के भन्छ कोठरी हुँदै तुलसीपुरतिर जाने यो बाइपासको बाटोबाट चाहिँ अगाडि बढिरहेका छन्, गइरहेका छन्, चलिरहेका छन् भने यहाँ चाहिँ हामी प्रश्न देख्न सक्छौँ यो साइड र यो साइड दुवैतर्फ, पुलको दुवैतर्फ अथवा चाहिँ बाटोको दुवैतर्फ चाहिँ नेपाल प्रहरीले चाहिँ सुरक्षा पनि दिइराखेको छ। त्यसले गर्दा यो बाटो किन रोकिएको, के कारणले रोकिएको हो त भन्ने विषयमा पनि हामी तपाईँलाई प्रत्यक्ष देखाउँछौँ, वहीँ नै गएर देखाउँछौँ किन रोकिएको भन्ने विषयमा है त। दर्शकवृन्द, हामी अहिले यो पत्रे खोलाको कारणले जो सवारी आवागमनलाई चाहिँ रोकिएको छ, अहिले हामी पत्रे खोलामै आएर रिपोर्टिङ गरिरहेका छौँ। दर्शकवृन्द, जस्तो हामी चाहिँ यो कजबेमा हिँडिरहेका छौँ, पानी कजबेको माथिबाट बगिराखेको छ। हेर्नुहोस् है, यहाँ यो साइडमा हेर्नुहोस्, पत्रे खोलाको छेउमा यो एउटा चाहिँ ठुलो स्ट्रक्चर तपाईँ देख्न सक्नुहुन्छ। यो निर्माणाधीन पुल हो। यो पुल समयमै नबनेकै कारणले गर्दाखेरि अहिले दङ्गाली जनताहरूले चाहिँ धेरैभन्दा धेरै होइन एउटा चाहिँ सास्ती बेहोर्नु परिरहेको अवस्था छ। खासमा हामीले चाहिँ यहाँ किन अहिले यसरी चाहिँ खोलैमै रिपोर्टिङ गरिरहेछौँ भन्दाखेरि किन के कारणले गर्दाखेरि चाहिँ यो घोराही तुलसीपुर सडक खण्ड अन्तर्गतको चाहिँ यो पत्रे खोलामा 20 गतेदेखि 22 गतेसम्मका लागि यो सिडिओले नै प्रत्यक्ष निर्देशन दिएर किन आवागमनलाई चाहिँ रोक्न पर्यो भन्दाखेरि यहाँनिर यो पास गर्ने बेला यहाँनिरको यो संरचना जुन छ यहाँसम्म चाहिँ ठिक छ, पिच ठिक छ, तर बाढी आएको अवस्थामा चाहिँ यो जुन अहिले सिमेन्टेड गरिएको भाग छ यहाँ चाहिँ ठुलो खाल्टो थियो। यसै कारणले गर्दाखेरि यहाँ 2 दिनको लागि 20 गतेदेखि 22 गतेसम्मको लागि चाहिँ सवारी आवागमनलाई चाहिँ ठप्प पारिएको थियो। यहाँ चाहिँ खाल्टो थियो र एक प्रकारले भन्ने हो भने सम्बन्धित निकायको समयमै चरम लापरवाहीका कारणले गर्दाखेरि यो दिन देख्न पर्यो। यो सानो खाल्टोलाई रेनी सिजन सुरु हुनुभन्दा अगाडि नै यदि मर्मत गरिएको अवस्था हुन्थ्यो भने पक्कै पनि सिडिओ नै सडकमा आएर चाहिँ एउटा खाल्टो टाल्नुपर्ने अवस्थाको सिर्जना चाहिँ हुन सक्ने थिएन होला। सारा प्रहरी परिचालन गरेर बाटो रोक्नुपर्ने अवस्थाको सिर्जना हुने थिएन होला। यो हामीले स्क्रिनमा देखाइरहेका छौँ। यस्तो यो जोखिमपूर्ण एउटा चाहिँ बाटोबाट बाइकहरूलाई चाहिँ तार्नुपर्ने होइन अथवा चाहिँ लैजानु पर्ने आवश्यकता पनि हुन्थेन होला। भने तपाईँले यो सडक खण्डको पूर्वतर्फको साइडतिर हेर्नुभयो भने यहाँ अटोहरू, त्यसै गरी पैदल यात्रीहरू चाहिँ लगभग तपाईँको चाहिँ सयौँको सङ्ख्यामा पैदल यात्रीहरूलाई चाहिँ यो साइड पनि देख्नुहुन्छ भने तपाईँले यो पुलको पश्चिमतर्फको भागमा पनि दर्जनौँ यो चाहिँ पैदल यात्रीहरू चाहिँ यहाँ चाहिँ होइन आफ्ना बोरी बिस्तरासहित चाहिँ दौडिरहेको, हिँडिरहेको अथवा बाटो क्रसको लागि हिँडेको तपाईँ प्रष्ट देख्न सक्नुहुन्छ। हामी आशा गर्छौँ यो सिमेन्ट गरिएको सडकको जुन भाग छ, कस्बेको जुन भाग छ, यो भाग चाहिँ बलियो भयो, सेट भयो भने फेरि पनि निर्बाध रूपले चाहिँ सवारीहरू गुड्ने छन्। अहिलेको करेन्ट पत्रे खोलाको र समग्र दाङ जिल्लाको एउटा चाहिँ जल्दो बल्दो इस्युको रूपमा रहेको यो सडकको अवस्था चाहिँ बारेमा हामीले यहाँहरूलाई जानकारी गरायौँ। ठुला सवारी साधनहरू लिएर यो बाटोमा अहिले तत्कालको लागि चाहिँ नआउन अनुरोध छ। किन भन्दाखेरि अहिले बाढी नआएको अवस्था भएकै कारणले गर्दाखेरि अहिले यहीँनिरबाट बाइक तराउन सक्ने अवस्था छ, तर बाढी आयो भने चाहिँ सम्भव छैन। त्यसले गर्दाखेरि प्रशासन कार्यालयले जुन रुटलाई प्रयोग गर्न भनेको छ त्यो रुटलाई बाढी नआएको बेलामा चाहिँ प्रयोग गर्न सकिने अवस्था चाहिँ छ।